नेपाली जनताले गरे परम्परागत ठूला दलविरुद्ध मतमार्फत शान्त विद्रोह। कांग्रेस र एमालेको किल्ला भत्काएर बहुमत ल्याउने बाटोमा रास्वपा अगाडि बढ्दै। उच्च प्रतिस्पर्धा रहेको हट सिटका रूपमा वर्गीकृत क्षेत्रहरुमा पनि रास्वपा नै अगाडि। एमाले अध्यक्ष ओलीको क्षेत्रमा बालेनले अत्याधिक मतले जित्ने बलियो सम्भावना। र बिहीबार भएको निर्वाचनका लागि बन्द गरिएका सम्पूर्ण भन्सार नाकाहरू खुल्ला। भन्सार कार्यालयहरूको काम नियमित रूपमा सुचारु। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मतदाताहरूले शान्त विद्रोह गरेका छन्। पुराना राजनीतिक दलबाट आजित भएको नेपाली जनताले फागुन 21 गते सम्पन्न निर्वाचन मार्फत शान्त विद्रोह गरेका हुन्। प्रारम्भिक नतिजा अनुसार मतदाताहरूले 3.5 वर्ष अघि गठन भएको र दोस्रो पटक निर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई अभूतपूर्व मत दिएका छन्। प्रारम्भिक मत परिणामले रास्वपाले बहुमत ल्याउने सहजै अनुमान गर्न सकिन्छ। रास्वपाले काठमाडौँ 1बाट जितको खाता खोलेको छ। यो क्षेत्रमा रन्जु दर्शना विजय हुनु भएको छ। उहाँले 15,455 मतसहित विजय हुँदा निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका प्रबल थापाले 6,363 मतमा चित्त बुझाउनुभयो। यो क्षेत्र अघिल्लो निर्वाचनमा नेपाली कांग्रेसले जितेको क्षेत्र हो। कुल 29 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिएको सो क्षेत्रमा विजयी उम्मेद्वार सहित जम्मा 3 जनाले मात्र आफ्नो जमानत जोगाउन सफल भएका छन्। नेकपा एमाले सहित बाँकी 26 जना उम्मेद्वारको धरौटी नै जफत भएको छ। जितपछि रास्वपाकी नेत्री रन्जु नेउपानेले 35-36 वर्षदेखि बारम्बार मतदाताले नेपाली नागरिकले धोका दिनेहरूलाई ढोका बन्द गरिदिएको प्रतिक्रिया दिनुभयो। उहाँले काठमाडौँ 1का मतदातालाई धन्यवाद दिँदै आफूहरूको वास्तविक लडाईँ अब सुरु हुने पनि बताउनुभयो।
यो निर्वाचन विशेष परिस्थितिमा भइरहेको थियो। हामी उम्मेद्वारले, पार्टीले त यसलाई विशेष रूपमा लिएका थियौँ, मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो। 35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा। अब रियल फाइट त बल्ल सुरु भइरहेको जस्तो लाग्छ।
निर्वाचन आयोगका अनुसार हालसम्म मतगणना भइरहँदा रास्वपाका उम्मेद्वार 100 स्थानभन्दा धेरै क्षेत्रमा अगाडि छन्। धेरैजसो क्षेत्रमा रास्वपाका उम्मेद्वारले फराकिलो अग्रता लिएका छन्। यसभन्दा अघिको 2079 सालको निर्वाचनमा सबैभन्दा ठूलो पार्टी बनेको नेपाली कांग्रेस एक दर्जन स्थानमा मात्रै अग्रस्थानमा देखिएको छ। कांग्रेसकै सभापति गगन थापा रास्वपाका उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहभन्दा पछि परेका छन्। कांग्रेसले मुस्ताङबाट भने जितको खाता खोलेको छ। कांग्रेसका उम्मेद्वार योगेश गौचन थकाली लगातार दोस्रो पटक मुस्ताङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। यता गत निर्वाचनमा दोस्रो ठूलो दल बनेको नेकपा एमाले करिब 10 क्षेत्रमा मात्रै अग्रता लिएको छ। एमालेकै अध्यक्ष ओली हारको सङ्घारमा देखिएका छन्। झापा क्षेत्र नम्बर 5मा रास्वपा उम्मेद्वार बालेन शाहले मतान्तर बढाइरहनु भएको छ। राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका तथा उच्च प्रतिस्पर्धा अपेक्षित गरिएको हटसिटका रूपमा वर्गीकृत क्षेत्रहरूमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नै अगाडि देखिएको छ। यसपटकको निर्वाचनमा देशैभरिकै चुनावी इपिसेन्टर बनेको झापा क्षेत्र नम्बर 5मा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भारी मतले पछाडि पार्नु भएको छ। उक्त क्षेत्रमा बालेनले जित हासिल गर्ने उच्च सम्भावना देखिएको छ। रास्वपाका सभापति रवि लामिछानेले पनि भारी मतले अगाडि देखिनु भएको छ। चितवन 2बाट उम्मेदवारी दिनुभएका लामिछाने उहाँको निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसकै मीना कुमारी खरेलभन्दा तेब्बर मतले अगाडि देखिनु भएको छ। उक्त क्षेत्रमा पनि रास्वपाका सभापति लामिछानेले जित हासिल गर्ने निश्चित जस्तै देखिएको छ। हटसिटको रूपमा हेरिएको भक्तपुर क्षेत्र नम्बर 2मा पनि रास्वपाका नेता राजीव खत्रीले जित हासिल गर्ने निश्चित देखिएको छ। उक्त क्षेत्रमा राजीवले पाएको मत उहाँको मुख्य प्रतिद्वन्द्वी नेकपा एमालेका सचिव महेश बस्नेतको भन्दा झन्डै तेब्बर छ।
यस्तै अर्को हट सिटको रूपमा हेरिएको चितवन 3 मा पनि रास्वपाले जित निकाल्ने बलियो सम्भावना देखिएको छ। उक्त क्षेत्रमा रास्वपाकी नेत्री सोभिता गौतम अग्रस्थानमा देखिनु भएको छ। उक्त क्षेत्रमा उहाँकी प्रमुख प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टीकी नेत्री रेणु दाहाल हुनुहुन्छ। यता नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल भने जितको नजिक देखिनु भएको छ। दाहाल उहाँको प्रतिद्वन्द्वी नेकपा एमालेका लीलामणि गौतमभन्दा करिब दोब्बर मतले अगाडि देखिनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भने हारतर्फ उन्मुख देखिनु भएको छ। रौतहट 1बाट चुनावी मैदानमा होमिनुभएका नेपाललाई रास्वपाका उम्मेद्वार राजेश कुमार चौधरीले पछि पार्नु भएको छ। यता अर्को हटसिटको रूपमा हेरिएको काठमाडौँ 3मा रास्वपाका नेता राजुनाथ पाण्डेले जित निकाल्ने बलियो सम्भावना देखिएको छ। उहाँ उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङभन्दा निकै अगाडि देखिनु भएको छ। काठमाडौँमा रास्वपाका नेता शिशिर खनालले काठमाडौँ 6बाट जित निकाल्न सफल हुनुभएको छ। यस्तै काठमाडौँ 8बाट रास्वपा नेता विराजभक्त श्रेष्ठ, काठमाडौँ 5बाट सस्मित पोखरेल, काठमाडौँ 4बाट पुकार भम, काठमाडौँ 10बाट प्रदीप विष्ट, काठमाडौँ 9बाट डोलप्रसाद अर्याल र काठमाडौँ 2बाट सुनिल केसीले पनि जित्ने बलियो सम्भावना देखिएको छ। धादिङ 1मा उम्मेदवारी दिनुभएकी रास्वपाकी नेत्री आशिका तामाङले पनि जित्ने सम्भावना देखिएको छ। स्वतन्त्र उम्मेद्वार महावीर पुनले पनि जित्ने बलियो सम्भावना देखिएको छ। पूर्व मन्त्री पुनले म्याग्दी 1बाट स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। बिहिबार भएको निर्वाचनका लागि बन्द गरिएका सम्पूर्ण भन्सार नाकाहरू खुलेका छन्। निर्वाचन सकिएपछि भन्सार परिसरमा पुगेका सामानको चेकजाँच बिहिबार साँझबाटै सुरु भएको भन्सार विभागले जनाएको हो। आज बिहानदेखि भने नियमित रूपमा भन्सार कार्यालयहरूले काम सुरु गरेका छन्। निर्वाचनको सुरक्षाका लागि उत्तर र दक्षिण दुवैतिरका नाका बन्द गरेर नियमित आयात र आवागमनमा 72 घण्टाका लागि रोक लगाइएको थियो। नियमित आयात र आवागमनमा रोक लगाएको भए पनि बन्द भएको अवधिमा अत्यावश्यक वस्तुको आयातमा कुनै अवरोध गरिएको थिएन। उक्त अवधिमा पेट्रोलियम पदार्थ, ग्यास, फलफुल, तरकारी लगायत अत्यावश्यक वस्तु नियमित जाँच गरेर आपूर्ति गरेको विभागले जनाएको छ। 116औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर काठमाडौं महानगरपालिकाले महिला नेतृत्वको अनुभव, सिकाई र सङ्घर्षका विषयमा महिला विशेष कार्यक्रम आयोजना गर्ने भएको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी दिनुभएको हो। फागुन 24 गते राष्ट्रिय सभागृहमा विशेष कार्यक्रम आयोजना गर्न लागि उहाँले बताउनुभयो। यस वर्षको अन्तर्राष्ट्रिय महिला दिवसको राष्ट्रिय नारा महिला बालबालिकाका लागि अधिकार, न्याय र कार्यसहितको अवसर तय भएको छ। यस सन्दर्भमा मानन्धरले Power in Action Her Time is Now शीर्षकमा कार्यक्रम गर्न लागेको प्रवक्ता मानन्धरले बताउनुभयो। कार्यक्रममा प्रशासन, कानुन, समाज, उद्यम, उद्योग तथा वाणिज्य, नवप्रवर्तन र हक अधिकारका क्षेत्रमा नेतृत्व गरिरहेका महिलाहरूले आफ्ना अनुभव सुनाउने उहाँले बताउनुभयो। कार्यक्रममा एक वडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गतका पौरखी महिलाहरूको प्रतिनिधित्वमूलक जीवन कला प्रदर्शनी पनि गरिनेछ।
फागुन 24 गते 116औं अन्तर्राष्ट्रिय महिला दिवसका कार्यक्रम आयोजना हुँदैछन्। यस सन्दर्भमा काठमाडौँ महानगरपालिकाले विभिन्न क्षेत्रको नेतृत्वमा रहनुभएका महिलाहरूका नेतृत्व यात्राका उतार चढाव, सिकाई भोगाई सुन्न Power in Action Her Time is Now शीर्षकमा कार्यक्रम आयोजना गर्दैछ। समाजका औपचारिक तथा अनौपचारिक संयन्त्रको नेतृत्व गर्नेहरूले समुदायगत नेतृत्वको अनुभूति सुनाउनु हुनेछ। यसमा प्रशासन, कानुन, समाज, उद्यम, उद्योग तथा वाणिज्य, नववर्तन, हक अधिकार, लैङ्गिक उत्तरदायी सहर, लिङ्गका आधारमा हुने हिंसा न्यूनीकरण, उद्यमशीलताबाट महिलाहरूको आर्थिक सशक्तिकरण र नेतृत्व विकास, समतामूलक समाज निर्माणका आयाम लगायत विषयमा समेटिनेछन्। कार्यक्रममा महिला लक्षित महानगरपालिका सेवा तथा कार्यक्रमहरूमा न्यायिक सहजकर्ता, महिला सञ्जाल, मेलमिलाप, एक वडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गतका पौरखी महिलाहरूको प्रतिनिधिमूलक जीवन्त कला प्रदर्शनी हुनेछन्।
पत्रकार सम्मेलनमा महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले कार्यक्रमबाट प्राप्त हुने सुझावले महानगरपालिकाको आगामी नीति, योजना तथा कार्यक्रमलाई तथ्यमा आधारित बनाउन सहयोग पुग्ने विश्वास लिएको बताउनुभयो। उहाँले सबैलाई कार्यक्रममा उपस्थित हुन पनि आग्रह गर्नुभयो।
यहाँहरू सबैजनालाई यो विशेष कार्यक्रममा आइदिनु हुन र सँगसँगै महिलाको कथाहरू सुन्न पाउने अवसर र सङ्घर्षका कथाहरू, साहसका कथाहरू र सँगसँगै समाज रूपान्तरणमा महिलाको महत्त्वपूर्ण भूमिका रहेको छ र ती कुराहरू हामीले हेर्न सुन्न पाउनेछौँ, जसबाट महिला मात्र होइन जो कोहीले पनि प्रेरणा लिन सक्नुहुनेछ। यहाँहरू सबैजनालाई पुनः एकपटक यस कार्यक्रममा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
डङ्गोलले महिला भएकै कारण नेतृत्वमा भेदभाव र दुर्व्यवहार भोग्नुपर्ने अवस्थाको अन्त्य गर्दै हिंसामुक्त र समतामूलक समाज निर्माण गर्न कार्यक्रम फलदायी हुने महानगरपालिकाको अपेक्षा रहेको पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाली जनताले गरे परम्परागत ठूला दलविरुद्ध मतमार्फत शान्त विद्रोह। कांग्रेस र एमालेको किल्ला भत्काएर बहुमत ल्याउने बाटोमा रास्वपा अगाडि बढ्दै। उच्च प्रतिस्पर्धा रहेको हट सिटका रूपमा वर्गीकृत क्षेत्रहरुमा पनि रास्वपा नै अगाडि। एमाले अध्यक्ष ओलीको क्षेत्रमा बालेनले अत्याधिक मतले जित्ने बलियो सम्भावना। र बिहीबार भएको निर्वाचनका लागि बन्द गरिएका सम्पूर्ण भन्सार नाकाहरू खुल्ला। भन्सार कार्यालयहरूको काम नियमित रूपमा सुचारु। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।